दर्शकवृन्द, नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै काठमाडौँका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। खास गरी बडा दशैंमा 9 दुर्गा देवीहरूको पूजा आराधना गरिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन र यमदशा हटाउन देवीको पूजा गरिने धार्मिक मान्यता रहिआएको छ। खास गरी विजया दशमी असत्यमाथि सत्यको प्राप्तिको रूपमा पनि मनाउने धार्मिक विश्वास रहिआएको छ। दशैं कसरी मनाउँदै हुनुहुन्छ हजुरले? जस्तै मन्दिर पनि आउनु भएको छ, के आस्थाले आउनु भएको हजुर?
होइन, अब दसैँ भनेको त हामी नेपालीहरूको होइन एउटा धार्मिक यो चाहिँ तपाईँको राष्ट्रिय चाड नै हो। अब यसलाई हामीले कसरी मनाउनुपर्छ भन्दा पनि पहिलो कुरो त हाम्रो परापूर्वकालदेखि चलिरहेको एउटा श्रद्धा भक्तिलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनुपऱ्यो फर्स्ट अफ अल। अनि दोस्रो कुरो भनेको मा भगवती हाम्रो जगत जननी, उहाँ नै हाम्रो सृष्टि प्रकृति हुनुहुन्छ। शिव शक्तिमध्ये उहाँ शिव र शक्ति एकै हो। अब उहाँ गौरीकै रूप हो हरेक देवीहरू होइन। त्यसैले यो हामीले उहाँको भक्ति गर्दा हामीलाई मुक्ति पनि मिल्छ, त्यसकारण पनि हामीले सोच्नुपर्छ। र हामी स्पेसल्ली हामी नेपाली प्लस हिन्दूहरूले त यो एकदमै चाहिँ भक्ति श्रद्धासहित उहाँको भक्ति गर्नैपर्छ। अब यसै अन्तर्गत हाम्रो चाड पनि भएको कारणले यसलाई हामीले आफ्नो गच्छेअनुसार एउटा पवित्र मनले, चोखो मनले होइन, हामीले उहाँप्रति श्रद्धा भक्ति टक्राउन सक्यौँ भने हामीलाई मुक्ति पनि मिल्छ अनि उहाँको आशीर्वादले हाम्रो सबै कुरा पनि ठिक हुन्छ।
यहाँको परिचय?
म बेखरत्न महर्जन पाटनबाट आएको।
हजुर, दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
अब दसैँ त हाम्रो चाहिँ नेवारीहरू हो। दसैँ चाहिँ भयङ्कर रमाइलो किसिमले मनाइन्छ। हाम्रो चाहिँ पूजा यो पीठ पीठमा पूजा गर्न जानुपर्छ। अब महालक्ष्मी पूजा हुन्छ, दशहरा पूजा हुन्छ, 10 पीठ पूजा हुन्छ। अनि हाम्रो चाहिँ महालक्ष्मीबाट चाहिँ एउटा चाहिँ नेवारीहरूको कस्तो भने चाहिँ पायो भन्ने चाहिँ हुन्छ।
हजुर, जस्तै यो देवी मन्दिरमा पूजा गर्न आउनु भएको छ, पहिला पहिला नै आउनुहुन्थ्यो कि फर्स्ट टाइम आउनु?
त्यो पायो भने चाहिँ म होइन, म अक्सर आइरहन्छु। यो दशहराको टाइममा मात्र आउँछु। अक्सर चाहिँ यो आउँदाखेरि चाहिँ यसो ढोगेर जान्छु मात्रै हो, अरू टाइम चाहिँ त्यो छैन।
हजुर, जस्तै हजुरले के आस्था राखेर देवीलाई पूजा गर्नुहुन्छ?
होइन, यो सम्पूर्ण देशवासीहरूलाई एउटा चाहिँ विजयादशमीको शुभकामना भन्न चाहन्छु। सबैको ऊ होस्, सुस्वास्थ्य रहोस्।
यहाँको परिचय?
मेरो नाम रेणु महर्जन।
हजुरले दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
म त अब यसपालि एकदमै अब दुःखद पनि घटना भएछ होइन, त्यही भएर खासै अब हामी त्यस्तो चाहिँ गर्दैनौँ, तर अब मनाउनु त मनाउनु परिहाल्यो, वर्षमा एकचोटि आउने चाडबाड हो, अब अलिअलि चाहिँ गरिन्छ।
जस्तै हजुर देवीको मन्दिर आउनु भएको छ, जस्तै के आस्थाले मन्दिर आउनु भएको हजुरले के विश्वास गर्नुहुन्छ?
अब आशा भन्नु भनेको त अब हामी सबैलाई राम्रो होस् होइन, देशलाई पनि राम्रो होस्। अब आउनेमा पनि यो जुन अब हाम्रो यो छ नि मन्त्रीहरू अब यस्तो यस्तो सबै राम्रो गरी नै काम गरोस् र हामीहरूको सबै भलो होस् भन्ने आशाले नै भगवान्लाई अब प्रार्थना गर्न आएको।
दशैंलाई ऐतिहासिक दृष्टिले हेर्दा शक्तिको आराधनाको पर्व हो। दशैंमा गरिने पूजा भनेको विजय यात्रा पनि हो। दशैंमा खास गरी 9 देवीको पूजा गरिन्छ। विजया दशमीको दिन दुर्गा भवानीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने प्रचलन सुरु भएको किंवदन्ती रहिआएको छ। आश्विन शुक्ल पक्ष दशमी तिथिको दिन बडा दशैंको प्रमुख दिन समेत हो। त्रेता युगमा यसै दिन भगवान रामले राक्षस रावणको वध गरेको किंवदन्ती रहेको छ। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि लिइन्छ। देवीको चर्चा बौद्धिक कालदेखि भएको मानिन्छ। दशैंमा पाठ गरिने दुर्गा सप्तशती अर्थात् चण्डीको पुस्तक नेवार राज्यमा 14औं शताब्दीमा देखिन पाएको हुनाले त्यस यतासम्म दशैंको प्रतिष्ठा पाइन्छ। दशैंमा खास गरी देवीहरूको पूजा आराधना गरिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन र यमदशा हटाउन देवीको पूजा गरिने धार्मिक मान्यता रहिआएको छ। खास गरी विजया दशमी असत्यमाथि सत्यको प्राप्तिको रूपमा पनि मनाउने धार्मिक विश्वास रहिआएको छ। न्युज टिमका साथमा कृषला भण्डारी, मैतीदेवी, काठमाडौँ।